आएको थियौँ भने हामी यो गेटबाट प्रवेश गरेर भित्र जाँदैछौँ। यहाँबाट लाग्यौँ, यहाँभित्र प्रवेश गऱ्यौँ हामी।
दुखे खाडी भनेको
र हामी चाहिँ टक्कै तपाईँको खुजुनाबाडी रिफ्युजी क्याम्पभित्र छिर्यौँ, हामी प्रवेश गऱ्यौँ। अहिले चाहिँ रुखहरू मात्रै छ होइन। पहिले यो डाँडा भने चाहिँ पुरा सखुवै सखुवाले भरिपूर्ण थियो भने अहिले चाहिँ रङ काठहरू के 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 रोपेको रहेछ। यहाँबाट भुटनिसहरू चाहिँ तपाईँको कोही क्यानाडा पुगे, कोही अस्ट्रेलिया पुगे है, कोही अमेरिका पुगे। र अहिले चाहिँ यहाँ रुखहरू मात्रै छ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले यसो यहाँ रिसोर्टहरू बनाएका छन्, एक दुईवटा रिसोर्टहरू। पहिले तपाईँको यहाँ अगाडि भने चाहिँ यहाँनिर मर्तेलहरू वितरण गरिन्थ्यो, यहाँनिर खाद्य सामग्रीहरू वितरण गर्ने केन्द्र यहीँ थियो पहिले भुटनिसहरू यहाँ बस्दाखेरि भनेको। र यहाँ अगाडि चाहिँ बाङ्गे बजार थियो। हाम्रो सरहरू आउँदै हुनुहुन्छ पछाडि। फन पार्कहरू बनाएको छ अहिले चाहिँ, जहाँ चाहिँ यहाँ पहिले चाहिँ छ्याप्पै भुटनिसहरू बस्नुभएको थियो पहिले। आयो अघि यहाँ एकजना आन्टी छ नि। आन्टी हामी लागेको। यहाँ माथि फेरि नुहाउन गइयो, यहाँ पर जरुवा खोला छ नि। अब हामी समय मिल्यो भने त्यही त, फुर्सद मिल्दैन, ड्युटी जानुपर्छ। ल हामी एक दिन आउँछौँ नि। ल लाग्यो ल, हस् हस् हस्, ल जाउँ। यहाँ एकजना हजुरआमालाई भेटौँ न। यहाँ हजुरआमालाई। हजुरआमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
हजुरबाउ उता हुनुहुँदो रहेछ, मलाई चिन्नु भएन होला। पहिले हामी यहाँ तामाङ घर थियो नि, यो नमुना यति एउटा रहेको छ हाम्रो घरको नमुना, यही हो। यो तामाङ घरको चाहिँ कान्छो छोरो मै हो।
ए रातेखाल।
पहिला पहिला
रातेखाल मामाले, हामी तल छौँ नि अहिले।
ए नमुना त यही हो नि।
नमुना यही हो, नमुना हाम्रो घर यहीँ थियो पहिले प्रोजेक्ट छ।
अलिक लामो।
यस्तो लामो थियो यो बाख्राकोटतिर यस्तो लामो थियो। हजुरबा अहिले उता हुनुहुँदो रहेछ।
यहाँ बाहिर नानी। ए अनि के छ नानी, मम्मी कहाँ हुनुहुन्छ?
ठिकै छ, हामी घरमै हुनुहुन्छ मम्मी सबैजना घरमै।
हो बाबा
बाबा पनि हुनुहुन्छ।
को पर कसले पो भन्नु छैनन् अरे भनेर।
बाबा काठमाडौँमा हुनुहुन्छ। यति वर्ष हामीले यहाँनिर भनेको 52, मम्मीहरूले 52 सालको अन्तिमतिर छोड्नुभएको। हामी 52 साल अगाडि नै गएको। हामी घर बनाउँदै गर्दा उतै बसेर पढेको हो नि त। त्यहाँदेखिको 52 साल अगाडिदेखि हाम्रो पनि 50 साल अगाडिको घर हो यो। 50 साल घर अगाडि एउटा नमुना अझैसम्म यो छ।
ए हिँड्दाखेरि यसो विचार गर्दै हिँडेको।
म आउँछु नि यहाँनिर।
ए अँ यो छ यी काठहरू नि, त्यही घरका काठहरू हुन्।
त्यही बेलाको हाम्रै घरको काठहरू यिनीहरू।
यी खामाहरू सबै हुन्छ।
ठिक ठिक ठिक।
अनि मेरो यहाँ खोले पकाउने ठाउँ छैन कि, किचन उतापट्टि छ मेरो।
ए अँ ठिक छ, यो राखिरहनुहोस्, हामीलाई यसो आउँदाखेरि पनि पहिला मेरो पुरानो घर भने याद आउँछ नि त यहाँ।
अँ अँ
राखिरहनुहोस् राखिरहनुहोस्, जे होस् एउटा नमुना एउटा याद चाहिँ रहन्छ, यहाँ अझै छ।
अँ अँ यहाँ बसेका भन्ने हुन्छ नि त।
ए
आउने त ए
ल ल नानी, नमरी बाँचे भेटिँदो र त म त चिन्दिनँ।
हो र? भेट हुन्छ नि हजुरआमा। हजुरबा चाहिँ उता के गर्दै हुनुहुन्छ हो?
हजुरबा त त्यहाँ खुट्टा धुनु हुँदैछ।
ए
अनि यहाँ यी पाठालाई यहाँ दुध खुवाउँदा खोजेको नि मैले।
ए
अनि को रहेछ भन्छु।
बहिनी चाहिँ?
मेरी नातिनी नि,
ए भाइको छोरी?
छोरी कि छोरी,
ए छोरीको चाहिँ छोरी? ए
चाहिने छोरी कि छोरी।
ए ठिक ठिक।
यिनीहरू 8 वर्ष हराएर हिजो अस्ति भर्खर निक्लेकी।
ए कहाँ हरायो त्यो?
यिनीहरू भोजपुर रहेछन् होइन? कहाँ अरे नानी भन्दै त?
सङ्घसभा चाहिँ
ए ल ठिक छ ठिक छ। ल हजुरआमा लाग्यो ल।
ल ल बाबा, आमालाई पनि धेरै सम्झेको छ अरे लुम्बिनीको हजुरआमाले।
ल ल ल हस्। ए ल ल ल म भनिदिन्छु, म देखाउँछु नि, म यहाँ भिडियो गरिरहेको छु, म देखाउँछु नि घरमा लगेर।
उयो आमाको त मलाई धेरै याद पो आउँछ त हौ।
म आमालाई सुन्नु, आमाले कुरा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, म देखाइदिन्छु।
अँ ल
अब हाम्रो आमाले हेर्दै हुनुहुन्छ, भिडियो देख्नुहुन्छ, यहाँ हजुर आमाले चाहिँ दुध खुवाउँदै हुनुहुन्छ पाठापाठीलाई, देख्दै हुनुहुन्छ नि यहाँनिर तपाईँले,
अँ अँ त्यो मिलिक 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 गर्दैछ।
यहाँ देख्नुभयो नि? ठिक छ ल, म आमालाई देखाइदिन्छु।
ल ल ल बाबा, ल ल ल
ल हस् हस् हस्। ल प्रवीण, ल लागेको, हस् ल लाग्यो साथीहरू।
ल ल।
अब हाम्रो पुरानो घरको एउटा नमुना चाहिँ रहेछ। सुन है मैना दिदी होइन, नमस्कार। मलाई चिन्नु भएन होला, त्यहाँ बोलेँ नि म, त्यो तामाङ घर थियो नि पहिले। म कान्छो चाहिँ हो।
कान्छा होइन?
अँ, कान्छा चाहिँ हो।
ए चिने अब चाहिँ।
ए, कति वर्षमा भेट भयो?
कति वर्ष सानो थियो तिमीहरू?
थुप्रो हो नि, हामी 52 सालदेखि हामी आउनै छोडिहाल्यौँ।
तिमीहरू केटाकेटी। त्यही त नि, आमा बुवा हुनुहुन्छ तिमीहरू।
अँ, सबैजना हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
ए 30 35 32 कसरी?
अनि बिच बिचमा त आउँथेँ म, तपाईँहरूलाई चाहिँ भेट्दिनँ थिएँ, त्यहाँ यसो बोल्थेँ ओर्थेँ।
सानो थियौँ नि त हो। अनि
ए, त्यसो रहेछ।
सानो नानीहरू, नानी सानो चाहिँ पढ्थ्यो कि
अँ, सबै राम्रो छन्।
कहाँ हिँडेको?
हामी यहाँ घुम्न आएको थियौँ साथीहरूलाई घुमाउनलाई, हाम्रो सरहरू हो घुमाउनलाई। यहाँ पारी बसेर यसो त्यो छ नि पोखरी, त्यहाँ बस्यो, यसो खाइपी गऱ्यो, रमाइलो गऱ्यो। अनि त्यो तिनजना केटाहरू रहेछ सानो सानो, माथि नुहाउने ठाउँ भने, अनि फेरि गएर नुहाइहेऱ्यो, अनि यताको बाटो जाने र।
हाम्रो होटल त्यहीँ थियो नि त नि,
अँ, तपाईँहरूको उता पश्चिमपट्टि, ए दक्षिणपट्टि, हाम्रो उत्तरपट्टि सँगै थियौँ।
सँगै थियौँ होइन?
अँ।
केटाकेटी नै थियौँ नि त।
अँ, केटाकेटी जान्छ गाडी।
अनि सानो सानो थियो, अब त अब ठुल्ठुलो भएपछि चिन्न गाह्रो सानो
बुढो भइसक्यो, बुढो भइसक्यो, त्यही त।
अन्त नि।
अनि यता अब तपाईँको यो खोलाले पहिले यो डाँडा यति अग्लो डाँडा थियो है, यहाँ खोला बग्थ्यो, हामी पौडी खेल्थ्यौँ यहाँनिर। यो सुकानी खोलाले यति मान्छे बगाउँथ्यो त्यतिखेर है, अहिले चाहिँ कस्तो छ हालत होइन, यति मान्छे बगाउँथ्यो, खोला यति छोटो छ, यहाँ भनेको उर्लेर पानी आउँथ्यो कि। अनि अब यो पल्लो गाउँबाट आउने मान्छेहरूलाई यति बगाउँथ्यो, कतिजना मान्छेहरू त हाम्रो बाबाले पनि निकाल्यो क्या यहाँबाट।
कोला अर्को होला, अहिले खाउला नि भयो।
कोला खाने? पर बसेर खाउँ न ल। हजुर।
मान्छे मर्थ्यो नि बगाएर
कति मर्थे, कति त ऊ तल कहाँ पुच्छरमा गएर निकालिदिउँ, ऊ तल छ नि बिरिङ खोला जोडिन्छ तल गएर,
फुलमतीसँग।
बिरिङ जोडिन्छ पुरो बिरिङ गएर फुलमाथि।
यहाँ हो क्या?
ल आउनु जाउँ। खाडी आइसक्यो साथीहरू, जमुन खाडीबाट चाहिँ हामी दक्षिण लाग्दैछौँ। यही बाटो सिधै माथि गयो भने हामी चेप्टी पनि पुग्छौँ होइन, हामी यता लागिरहेछौँ। ल थामिनु है, म खतरा कर्नरिङ हानिदिन्छु है अब होइन। आमो ल है, अलि उडायो हावाले। थामेर बस्छ, थामेर म 42। दुईजना साथीहरू
कहाँ त्यो स्ट्यान्ड हो नि त।
बेटी पनि सिद्धिन आँटेछ। ल साथीहरू, हामी चाहिँ यहाँ बसेर अब खाजा खाँदैछौँ। हाम्रो राजेशजी के खाँदै हुनुहुन्छ तपाईँ? राजेशजी कोला खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ सेकुवा छ यहाँनिर। अब साथीहरू कोक पानी छ छ छ।
पानी छ हामीसँग? पानी छ।
हो, हाम्रो चाहिँ सेकुवा छ साथीहरू, यहाँ सेकुवा खानुपर्ने चट्टसँगले। र साथीहरू चाहिँ कोक लिन जानुभएको छ।
मैले केटा दिनु
खानु।
होइन नि, स्वाद हुन्छ त्यसको पनि।
मिट is meet क्या, जे जेको होस् फेरि।
खाऊँ न ल, खाऊँ।
स्वाद भनेको स्वाद हो।
दामी छ, दामी। नाइस। यता सुजन सर।
बिक्री गर्ने बारे। यहाँ पनि छ कोक त।
म घुमेर आएको छु र म घुमेर आएको।
सरहरूसित यति राति?
सरहरूसित रात पऱ्यो सर आउँदा आउँदा होइन, यहाँ मास्तिर साथीको पनि निस्केर आएको नि त,
ए।
त्यही भएर अलिकति रात पऱ्यो।
अनि भरे रेनकोट माग्दै हुन्थ्यो त।
साथीलाई घर पुऱ्याइदिएर आउनु पऱ्यो नि।
ए।
नचल न।
सबै गिलो।
चेक हो क्या, भिज्नु भयो कि भएन भनेर चेक गरेको मात्रै।
छैन हो, यहाँ मास्तिर बसिरहेको साथीकोमा। राख्नु।
घुमेर त्यहाँ आउनुभएको, बिहानै जानुभएको, माम खाइसक्ने बित्तिकै लुगा लगाएर जानुभएको।
ल ओके गाइस, घर आइपुग्यो। Bye bye, see you next vlog.